नेपालले हरेक वर्षको कुल ग्रास्त उत्पादनको 5% सम्म आन्तरिक ऋण उठाउँदै आएको देखिन्छ। यो वर्षेनी जिडिपीको आकार बढे पनि आन्तरिक ऋण उठाएर स्रोत सुनिश्चित गर्न सकेको भने अवस्था हाम्रो देखिन्न। अब विदेशीसँग कस्ता आधारमा चाहिँ हामीले ऋण लिने होला, संक्षेपमा जानुहोस्।
होइन, हामीले एकदमै के भन्दाखेरि विदेशीहरूसँग हामीले अर्को 10 वर्ष हाम्रो बाटोको इन्फ्रास्ट्रक्चर लगभग बन्यो, बाटोको इन्फ्रास्ट्रक्चरलाई सुधार गर्न पुग्यो।
क्वालिटी छैन तर ट्र्याक त पुगेको छ।
अनि त्यसलाई चाहिँ त्यही त सुधार गर्न, त्यसलाई उन्नत गर्न हाम्रो के अरे राजस्वले पुग्छ। हामी करिब करिब 9-10 खर्ब त राजस्व हामी उठाउँछौँ। तर अहिले नेपालले विदेशी अनुदान र सहयोग ल्याउने कुरा के हो भने नेपालमा ठुल्ठुला कृषि फार्महरू डेभलप गरेर सामूहिक किसानहरूलाई सामूहिक खेतीमा उतार्ने एउटा अवधारणा सहितको कृषिमा स्वनिर्भर हुन, तरकारीमा स्वनिर्भर हुन, मासुमा स्वनिर्भर हुन लगायत हाम्रो चाहिँ के भन्दाखेरि अरू जति खाद्यान्न र कृषिसँग जोडिएका कुराहरू छन्, एउटा लगानी हामीले ल्याउने त्यहाँ हो। र त्यसका लागि के भने राज्यले लिड लिनै पर्छ। राज्यले आफै खेती गर्ने होइन, राज्यले औषधि उपचार टेक्निसियन लगाएर यो गरेर, जस्तो उदाहरणको लागि अब एकैछिन भनौँ न, म त्यो मौका मलाई दिँदैनन्, मौका परे उल्टै ठोक्छन्।
बिमा
तपाईँको भिमानदेखि अझ हेटौँडादेखि कोशीको किनारसम्म त्यो जुन फाँट छ नि, त्यो फाँटका किसानहरूलाई तिम्रो औषधि पनि हामी हेर्छौँ, तिमीलाई बिउ पनि हामी ल्याउँछौँ, मल पनि टाइममा पाइन्छ, टेक्नोलोजी पनि हामी दिन्छौँ, ठाउँ ठाउँमा यहाँ अफिस हुन्छन्, तिमीहरू पुरै यो सुँगुर पालनदेखि गाईबस्तु पालनदेखि लिएर पुरै खेती गर र तिम्रो बजार पनि सुनिश्चित छ भनेर सरकारले तपाईँको अलिकति अनुदान त्यहाँ लिएर जाने हो भने नेपाललाई पालिने उत्पादन त्यहाँ आउँछ। तर तपाईँको हेर्नुहोस्, यो देशमा त कतिसम्म वित्तीय एउटा यो पोलिसी करप्सन भन्छ नि, करप्सन वा अज्ञान, Policy corruption.
फाइनेन्सियल पोलिसी करप्सन।
यहाँ हेर्नुहोस्, कृषि अनुदान किसानले पाउने हो, किनभने किसान कृषि मन्त्रालय अन्तर्गत छ, तर पाउनुहुन्छ गोलेन्जीको, त्यो गोलेन्जीको फार्मले, त्यो त कम्पनी हो नि, उत्पादन पो धान हुन्छ त, तर त्यो जुन व्यक्ति हो त्यो व्यक्ति कहाँ दर्ता भएको छ? त्यो त अर्थ उद्योग विभागमा। अनि कृषकलाई दिने अनुदान अहिले तपाईँको त्यो खालका मान्छेलाई अनुदान दिएर अनि किसानको सामान त्यहाँ पुर्याउने जुन छ भनेपछि कृषि मन्त्रालयको अनुदान त उद्योग मन्त्रालय मार्फत पो गइरहेछ त।